नमस्कार सम्पूर्ण लाइभ हेरेर बस्नुभएका आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरूमा म शर्मिला प्रसाईको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म अहिले लन्डनदेखि बोल्दैछु र मलाई दुई चारवटा कुरा केही आज तपाईँहरू सामुन्ने बोल्न मन लाग्यो। जुन टङ्कजी, टिकाराम बुढाथोकीजी अनि अशोक भाइ अनि दीपक सर, यहाँ एकदमै धेरै यो गाउँ गुम होइन, एकदमै मैले न्युजहरू सुनेको हेरेको एकदमै कस्तो लाग्यो भन्दाखेरि मलाई अलिकति त्यति धेरै राम्रो लागेन होइन। जुन अहिले टङ्कजीले एकदम मेहनत गर्नुभएको छ जुन भाइको लागि होइन, त्यसरी उहाँ यति दुःख गरेर देश विदेश गएर गीत सङ्गीत गरेर कति पैसा उठाएर उहाँले एउटा जग्गा लेखिदिनु भएको छ अनि घर पनि बनाइराख्नु भएको छ होइन। अशोकको लागि उहाँले एकदम धेरै मेहनत गर्नुभएको छ, आफ्नो स्टुडियो बन्द गर्नुभएको छ, यताउति हिँड्नु भएको छ, फ्यामिली नभनिकन दिन रात दिन खटेर भाइको लागि काम गर्नुभएको छ। र त्यसमाथि पनि हाम्रो यो जनताहरूले अब कति मान्छेहरूले त्यसलाई नेगेटिभली लिने होइन, अब पोजिटिभ लिने पनि हुनुहुन्छ, नेगेटिभ लिने पनि हुनुहुन्छ। र म के भन्न चाहन्छु भने दीपक सरलाई पनि हेर्नुहोस् होइन, अब तपाईँहरू एउटा टिम हो होइन, टिममा एकदम राम्रोसँग काम गर्दै जानुपर्छ, सानोतिनो कुरालाई माइन्ड गर्नु हुँदैन हामीले होइन, एकदमै अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने हो। किनभने हामीले नामको लागि काम गरे होइन नि त, हामीले कसैको लागि होइन, अब एउटा राम्रो होस् भनेर उसलाई एउटा घरबार बनाइदिन थालेको, उसलाई एउटा पढ्ने इन्भाइरोमेन्ट क्रिएट गर्न थालेको होइन। त्यसमा पनि तपाईँले अब कसरी हेर्नुहुन्छ होइन, मलाई त थाहा भएन। तर यसरी जुन मैले तपाईँको टिकाजीको फोनमा कुरा गरेको पनि सुने, अनि रेकर्डिङहरू सुने, न्युजहरू यसमा आइरहेको छ, एकदमै नेगेटिभ न्युजहरू होइन आएको, धेरै नेगेटिभ न्युजहरू आएको देखेँ मैले। मलाई एकदम दुःख लाग्यो, किनभने तपाईँहरूले काम गर्दाखेरि त्यस्तो सानोतिनो कुराहरूलाई लिएर होइन, अनि त्यसपछि मान्छेलाई चाहिँ अलिकति त्यो गर्न चाहिँ राम्रो हो जस्तो लाग्दैन कि जुन पत्रकारसँग अब यसरी रेकर्ड गर्ने, नर्मली हामीले कुरा गर्दाखेरि कहिलेकाहीँ खेलठट्टा पनि गफ गरिन्छ, सबै कुराहरू त्यसरी चाहिँ नि रेकर्डै गर्नुहुन्छ भने त हामी आफ्नो साथीभाइहरूसँग गफ गर्न पनि त डराउनु पर्यो नि त होइन। त्यस्तो कुनै एउटा सेक्योरै भएन कि होइन, काम गर्दाखेरि प्रेज नै भएन। तपाईँले काम गर्दै जाँदाखेरि उहाँलाई ओहो तपाईँले कस्तो राम्रो काम गर्नुभएको, अशोकको भविष्य बनाइदिनु भयो, भोलि बिहान अर्को अशोकको भविष्य बनाइदिनु होला भन्यो भने अर्को दुखीले पनि अर्को नयाँ जीवन पाउँछ होइन। यसरी कुरा गर्दै जानुभयो भने उहाँहरूले काम गर्दै जाँदाखेरि यस्ता कामहरूमा अवरोध खडा हुँदै गयो भने मान्छेलाई काम गर्न एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर तपाईँहरू सामुन्ने एकदमै यस्तो नेगेटिभ कुराहरू नगरिदिनु होला, उहाँहरूलाई काम गर्नको लागि एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिनुपर्छ। र यसै गरेर जुन रेकर्ड गर्नुभयो, जुन दीपक सर टिकाजी बोल्दाखेरि यसरी रेकर्ड गर्नुभयो, यस्तो कुराहरू रेकर्ड गर्नु भनेको it's not a joke है, यस्तो गर्नु हुँदैन। खास भन्ने भने तपाईँहरूले बसेर सर्ट आउट गर्नुपर्छ सबै कुराहरू। अब दीपक सरले पनि, किनभने तपाईँ दीपक सर बोल्दाखेरि र टिकाजी बोल्दाखेरिको एकदमै यो कस्तो देखिन्छ नि, वान साइड प्लान जस्तो देखिन्छ कि तपाईँको कुरा सुन्दा पनि होइन। बिचरा टिका चाहिँ पर पर बोलिरहेको छ अनि दीपक सर चाहिँ एकदमै एकदम केयरफुल भएर एउटा प्लान देखिन्छ। हेर्नुहोस् त्यो एकदमै त्यो एकदम नबुझ्ने मान्छेले पनि बुझ्ने खालको छ कि यो। तपाईँको ऊहरू कुराहरू गराए सबै सुने मैले, तर मलाई चाहिँ खास यो राम्रो लागेन, किनभने दीपक सरले यस्तो गर्न चाहिँ नहुने हो होइन। किनभने जुन अशोक भाइको एउटा राइट हो कि उसले काठमाडौँ गएर पढ्न उसको राइटको कुरा हो, उसले अपर्च्युनिटी पाउँछ भने उसको फ्यामिलीबाट होइन उसलाई चाहिँ पर्मिसन मिल्छ भने ऊ जान पाउनुपर्छ। हामी जनताले भनेर हुँदैन होइन, मेन फ्यामिली हो, फ्यामिलीले आफ्नो बच्चालाई ल यहाँ ठिक हुन्छ भनेर दिनुहुन्छ। टङ्कजी उसको सेकेन्ड गार्जियन हुनुहुन्छ, टङ्कजीलाई पनि थाहा हुन्छ नि त होइन, कहाँ पढ्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ। उसले चान्स पाएको छ, अपर्च्युनिटी पाएको छ, हामीले उसलाई दिनुपर्छ। यस्तो अरूको खुट्टा तान्ने काम नगर्नुहोस्, अरूले केही काम गर्दाखेरि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ मेरो विचारमा होइन, तपाईँहरूलाई कस्तो लाग्छ तर मैले देखे अनुसार जाने अनुसार उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ, एकदम अनेस्ट भएर जग्गा लिनुभयो, घर बनाउँदै हुनुहुन्छ। हामी पब्लिकले सबै देखिरहेको कुरा त हो नि होइन, नदेखेको कुरा त छैन नि त। उहाँले सबै देखाएर पुरै क्लियरै छ कि। र हजुरले अब हिसाब किताब भन्ने कुरा चाहिँ नि एन्ड अफ the day उहाँले घर बनाएर भ्याइसकेपछि सबै हिसाब किताब दिन्छु भन्नुभएको छ। तपाईँहरू वेट गर्नुहोस् होइन, कतिलाई हिसाब किताब चाहिन्छ उहाँले त्यो पनि दिनुहुन्छ, तर वेट गर्नुपर्छ। उहाँले खानुहुन्न पैसा, कसैको पनि पैसा खानुहुन्न। हामीले दुःख गरेर उठाएर पठाएको हो, उहाँलाई सबै थाहा छ मेहनत कस्तो हुन्छ, कसरी कमाउनु पर्छ, त्यो उहाँहरूले बुझ्नु भएको छ। त्यही भएर मैले के भन्छु भने अन्तिममा पनि हामीले केही काम गर्दाखेरि होइन अरूलाई चाहिँ नराम्रो हुने गरेर कहिले पनि नगरौँ, अनेस्ट भएर बाँचौँ अनि सबैलाई सकिन्छ भने सहयोग गरौँ, अरूको खुट्टा नतानौँ, सकिन्न भने अरूलाई नराम्रो पनि हानि हुने काम पनि नगरौँ भन्न चाहन्छु। र पत्रकारजीहरूलाई पनि म यहाँबाट नमस्कार गर्न चाहन्छु। तपाईँहरूले पनि एकदमै बुझेर होइन, तपाईँहरू एकदम सपोर्टिभ मान्छे हो, तपाईँहरू बिना हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँहरू एकदमै पावरफुल मान्छे हो, तपाईँहरूले पनि एकदम बुझेर सोचेर मात्रै न्युजहरू बनाइदिनुहोस्, अरूलाई चाहिँ नि हानि हुने दुःख हुने कामहरू नगरिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको धेरै माया साथको अपेक्षा राख्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। र अर्को एउटा सानो कुरा इन्फर्मेसन तपाईँहरूलाई दिन चाहन्छु। मेरो सङ रेकर्ड भइसकेको छ र मेरो सङको भिडियो सहित होइन तपाईँहरूलाई तिजपछि हामीले निकाल्ने प्लान गरिरहेको छौँ। Hope you all like it होइन, you will enjoy it. अनि त्यसपछि I will get support from you all होइन एज बिफोर भन्दै अहिले बिदा हुन चाहन्छु। Thank you so much, take care गर्नुहोस्, राम्रोसँग बस्नुहोस् है त, बाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।